झापाबाट आउनुभएको भन्ने कुरा आइरहेछ। वास्तविकता के हो, पुरा खादामाला लगाइरहेको छ।
काम हामी कताबाट
यहाँहरू कहाँबाट आउनुभयो?
हामीले झापा
हामी झापा मेचीनगर।
मेचीनगरबाट।
हजुर, 3 नम्बर।
के छ पुरा तपाईँहरूलाई स्वागत गरिएको छ, के विषयमा हो त्यो पनि भनिदिनु न।
हजुर, स्वागत गर्नुभयो। होइन, हामी अब टाढाबाट यहाँ श्रमदानमा हजुर सहभागी हुन आएको हुँदा चाहिँ उहाँहरूले
झापाबाट आएको कारणले गर्दाखेरि स्वागत भएको। झापाबाट धरानमा श्रमदान गर्न आउनुको कारण के हो बताइदिनुहोस् न। के छ, कुनै सङ्घ संस्थाहरू, समूहहरू, व्यक्तिगत हो, कसरी आउनुभयो?
होइन, हामी सबै व्यक्तिगतै हो, हामी आफू आफू हामीलाई एउटा
ए, व्यक्तिगतदेखि लिएर किराँत र यायोखासम्म जोडिएको छ त्यसो भए तपाईँहरू।
लिएर किराँत र यायोखा मेचीनगर 3बाट हामी जोडिएको छौँ।
हजुर हजुर, कतिजना आउनुभएको छ आज?
हामी 12।
अनि यहाँ धरानमै अब श्रमदानमा आउनुपर्ने कारण के छ तपाईँहरूको?
हामी पनि यहीँबाट आएर हामी पनि अरूलाई पनि यसै गरी देखाएर हामी पनि पाठ सिकौँ भनेर
भनेपछि अब आज यहाँ श्रमदान गर्नुहुन्छ, केही दिन पछाडि तपाईँहरूको आफ्नै एरियामा पनि श्रमदान चलाउनुहुन्छ।
हामी पनि कोसिस गर्छौँ।
भनेपछि मेयरहरूको सङ्घमा जुन अभियान छ, यो अभियानदेखि तपाईँहरू प्रभावित हुनुहुन्छ।
एकदमै
यसभन्दा अगाडि आउनुभएको थियो, आज पहिलोचोटि के हो?
पहिलोचोटि।
पहिलोचोटि आउनुभयो। पहिलोचोटि आउँदाखेरि यहाँ सहभागी सरस्वती देखिसक्नु भएको छ।
हजुर, देखिसक्यो,
यो माहौल हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् न
एकदमै खुसी लाग्छ।
है? यो माहौल हेर्दाखेरि जनतालाई भाषण आसन भन्दा पनि
अब नेपाली जनता सचेत भइसकेछ भन्ने एउटा चाहिँ सन्देश गइरहेको छ।
ताली बजाउँदा बजाउँदा अब वाक्क भइसक्यो होइन?
हजुर, अब ताली बजाउने हात बजाउने बेला भएको भन्ने कुरो एउटा सन्देश चाहिँ गएको छ।
हो, ताली बजायो, अब हात बजाउने काम गर्ने, ढुङ्गा उचाल्नु पर्यो, गैँती चलाउनु पर्यो, बेल्चा चलाउनु पर्यो।
तालीले मात्रै काम नहुने, हातै बजाउनु पर्ने भन्ने चाहिँ अब हजुर, गैँती चलाउनु पर्यो, बेल्चा चलाउनु पर्यो।
मिठो भाषण दियो हामीलाई, रेल ल्याइदिन्छु भने, ग्यास घर घरमा ल्याइदिन्छु भन्ने, पानी जहाज ल्याइदिन्छु भन्ने, हामी मजा ताली पिट्यौँ, खुसी भयौँ, मक्ख भयौँ।
त्यो त अब त्यो कथा मात्रै हो। त्यही त नि, हामी मक्का भयौँ त्यति हो।
76 सालमा आउँछ भन्थे, 76 अब कुन 76, 1976, 8176, 2076।
अब फेरि अर्को 76 फेरि त्यही त हो भाषण, अब आश्वासन दिने, फेरि अर्को साल आउँछ। अब उनीहरूको अब मिसन 84 भनेको छ, मिसन 84बाट उहाँ 86 पुग्छ, 87 पुग्छ।
अहिले नगर्नेले 84मा गर्छ भने के ग्यारेन्टी छ होइन र?
त्यही त नि, हामीले त्यसरी झुटो आश्वासन मात्रै दिन थाल्यो।
ग्यारेन्टी छैन।
त्यही भएर हामी पनि अब यसरी लागि पर्नुपर्छ भन्ने एउटा सन्देश गएको छ हर्क साम्पाङ मेयर साहेबबाट।
हजुर,
त्यही भएर हामी पनि यहाँ उहाँको पाठ सिक्नुपर्छ। अब जस्तै अब भिडियोमा हेर्नुभन्दा हामी प्रत्यक्ष लाइभै गऱ्यौँ भने हामीले पनि अनुभव हुन्छ।
प्रत्यक्ष रूपमा।
लाइभ देखाउन सक्यौँ भने उहाँहरूलाई पनि अब मैले पो यसरी श्रमदान गर्नुपर्छ भन्ने उहाँ सबैलाई ऊ छैन।
हजुर,
अब उहाँहरूले लाइभ गर्नुभयो भने त उहाँहरूलाई पनि हुन्छ नि त। अब यहाँ यत्रो जनसागर देख्नु भएको छ।
हजुर। अब दिदीबहिनीहरू आउनुभएको छ आज पनि यहाँनिर, तपाईँहरू पनि 3-6 जना महिला दिदीबहिनीहरू हुनुहुन्छ। यहाँको सहभागिता हेर्दाखेरि पनि महिला दिदीबहिनीहरू पनि ज्यादा छ है, होइन?
रहेछ।
अब एउटा दिदीबहिनीहरू के भन्छ, चुला चौका मात्र काम गर्न सक्छ, केटी मान्छेहरूले केही पनि गर्दैन भन्ने मानसिकता छ क्या। तर यहाँको श्रमदाता हेर्ने भने नियमित रूपमा दिदीबहिनीहरू ज्यादा हुन्छन्। कस्तो लाग्छ तपाईँहरूलाई?
छोरी मान्छे नै अब पढ्नुपर्छ भन्ने केही कुरा,
छोरी मान्छेहरू अलिकति हेपिएको छ, गर्न सक्दैन भन्छ क्या।
अब हेर्नु न, भोटमा पनि त छोरा मान्छे भन्दा छोरी मान्छे धेरै भोट हुन्छ।
हो, तर फेरि अब प्रतिनिधि बनाउँदाखेरि उपमेयर, उपाध्यक्षमा मात्र राखिदिन्छ,
छोरी मान्छे भोटमा लाइन।
तर
मेयर भन्ने कुरा महिलाहरू कमै मात्र राख्छ। अब तपाईँहरू यसरी जाग्नुभयो भने पक्कै पनि आगामी 84मा महिला दिदीबहिनीहरू चाहिँ मेयरको उम्मेदवार हुन्छ होला पक्कै पनि। के छ?
त्यसमा हामीले धेरै नै पहल गर्नुपर्छ भन्ने
हो, लागि पर्नु पऱ्यो नि होइन? तपाईँहरू एउटै टोलबाट, एउटै वडाबाट हो भनेपछि अब यहाँबाट फर्किसकेपछि तपाईँहरूको आफ्नो टोलमा अथवा वार्डमा यो अभियान चल्छ,
एउटै हो।
चलाउने।
श्रमदानको अभियान चल्छ कि चल्दैन?
अब सानोतिनो त हामीले अब दसैँमा यसो बाटो खडानीहरू त हामी
झाकल जुकल त भइरहेको छ, अब नियमित रूपमा हुन्छ होला, हप्तामा कम्ती पनि एकचोटि हुन्छ होला।
समूहले गर्छौँ। अब यस्तो ठुलै विकासको कामहरू चाहिँ अब सिक्नुपर्छ,
हजुर,
हामीले यहाँ केही कुरा सिकेर पनि जान्छौँ र केही कुरा सिकाउँछौँ पनि।
गर्नुपर्छ, सल्लाह गर्नु
पक्कै पनि।
हाम्रो
कस्तो कुरा चाहिँ सिकाउनुहुन्छ, के छ
अब अलिक देशलाई गर्नुपर्ने रहेछ विकासहरू अब आफ्नो ठाउँमा भन्ने चाहिँ अब
सन्देशहरू आदान प्रदान
होइन।
सन्देशहरू
गर्नुहुन्छ है?
सबैले मिलेर गरियो भने गर्न नसक्ने केही छैन।
यस्तो हुन्छ, यस्तो हुन सक्छ कि सक्दैन? यहाँनिर मेयरहरूको सङ्घको नागरिक समाज भन्ने एउटा संस्था छ। त्यो संस्था जस्तै एकजना भद्रपुरका हाम्रो सुमिता राई कि के हुन्छ, उहाँले पनि त्यहाँ खोल्नु भएको छ स्वतन्त्र नागरिक समाज। तपाईँहरूकोबाट त्यो सम्भव हुन्छ हुँदैन, के हुनसक्छ?
अब त्यसमा हामी केही
त्यस्तो सल्लाह हुन्छ होला
बुझेर जाउँ होइन,
है?
बुझेर जान्छौँ।
अब सम्भव हुनसक्छ।
ल, पहिला तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम टिका लिम्बू राई हो।
टिका लिम्बू राई। तपाईँ चाहिँ राई हो कि लिम्बू हो?
मेरो माइत चाहिँ लिम्बू हो।
लिम्बुनी राई बुहारी।
माइती चाहिँ लिम्बू, तपाईँ राईसँग बिहे गर्नुभएको। तपाईँको नाम चाहिँ?
म चाहिँ कौशिला राई।
राई, कौशिला राई।
हजुर।
यता
सविता राई।
हजुर, सावित्रा राई।
सावित्रा राई।
यता सपना राई, यता देवकुमारी राई, यता पुनम राई, यता
मेरो सपना राई। देवकुमारी राई। पुनम राई।
दिलमान राई,
दिलकुमार राई, यता कमलबहादुर तामाङ, यता
कमलबहादुर तामाङ।
मनबहादुर तामाङ, हजुर म चन्द्रलाल राई।
मनबहादुर तामाङ, तपाईँ चन्द्रलाल राई। ल, सम्पूर्णलाई आजको यो जुन श्रमदान छ, यो श्रमदानमा सहभागी हुनुभएकोमा हाम्रो मिडियाको तर्फबाट र धराने जनताको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र पक्कै पनि तपाईँहरू अब यो माहौलमा फेरि पनि ढुङ्गा बोक्न लाग्नुहुन्छ। म ढुङ्गा बोक्दै गरेको भिडियो पनि गर्छु है त तपाईँहरूलाई है। ल हुन्छ, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। दर्शक मित्रहरू, यति बेला झापा जिल्लाबाट आउनुभएको रहेछ र उहाँहरूलाई खादा लगाइदिएर स्वागत गर्नुभएको छ। अब उहाँहरू पनि यहाँ श्रमदान गर्नुहुन्छ। श्रमदान गर्नको लागि अब ढुङ्गा बोकिसक्नु भएको छ, ढुङ्गा उचालिसक्नु भएको छ। यसरी धरानबाट श्रमदानको प्रवर्धन भएको छ अथवा श्रमदान परापूर्वकालदेखि गर्दै आइए तापनि यसलाई प्रवर्धन गर्ने काम भनेको पक्का पनि हर्कसाङमा मेयर भएर आइसकेपछिको अवस्थामा यो भएको र उहाँहरू झापा जिल्लाबाट आउनुभएको छ। झापा जिल्लाबाट आइसकेका महानुभावहरूले ढुङ्गा बोकेर जाँदैछ। विशेष त म अहिले यो एपिसोडमा झापा जिल्लाबाट आउनुभएका महानुभावहरूले ढुङ्गा बोकेर जानुभएको छ। त्यो ढुङ्गा बोकेको भिडियो म गर्दैछु र उहाँहरूको परिचयसहित मैले अगाडि बढिसकेको छु। झापा जिल्लाबाट आउनुभएको छ र यता नाचगान पनि व्यापक रूपमा भइरहेको छ। यो ढुङ्गा तपाईँहरूले तल सिधै तल लानुपर्ने हुन्छ, तल सिधै तलै लास्टमा। झापा जिल्लाबाट आउनुभएको छ। झापा जिल्लाबाट आउनुभएको छ। झापा जिल्लाबाट आउनुभएका महानुभावहरूले ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ। यो भिडियो मैले कायम गर्नेछु। यता नाचगानको अर्कै रमाइलो छ। यहाँ त यसो रमाइलो पो हुन्छ त, नाचगान पनि हुने। अब एकछिनपछि फेरि मासु भात खानुपर्छ, मासु भात खुवाउँछ। त्यो कुरोहरू पनि तपाईँले झापामा फेरि लगिदिनु पर्ने हुन्छ, त्यस्तै खालको सिको गर्नुपर्ने हुन्छ है। मैले झापाबाट आउनुभएका दिदीबहिनीहरूको भिडियो गर्दैछु र उहाँहरू एक खोला आउनुभएको छ, सबैले ढुङ्गा बोक्नु भएको छ। यो ढुङ्गा अब यहाँ झरिन्छ अब हो। ल झापाबाट आउनुभएका महानुभावहरूले एक टिप ढुङ्गा ओसारेर जानुभएको छ। यहाँको माहौल पनि उहाँहरूले देखिसक्नु भएको छ। यहाँ काम पनि हुन्छ, साथसाथै मनोरञ्जन पनि हुन्छ, रमाइलो पनि हुन्छ र केही छिनपछि फेरि पनि दाताले उपलब्ध गराउनु भएको खानेकुराहरू पनि खानेछ। यसरी कतिपय महानुभावहरूले मासु खायो है, मासु भातको हिसाब खोज्यो है भन्ने कुरोहरू पनि व्यापक रूपमा चर्चामा हुन्छ। ती चर्चाका बावजुद पनि फेरि त्यस्तै खालका दाताहरू निस्किरहनु भएको छ। केही दिन अगाडि मात्र मैले एकजना युकेबाट आउनुभएका महानुभाव तिनजनाले रु 40,000 रुपियाँ खाजा खानाको लागि भनेर उपलब्ध गराउनु भएको छ। यसरी दाताहरूले निरन्तर रूपमा सहयोगहरू गरिरहेको अवस्थामा कसैले पनि अब्जेक्सन गर्नु भनेको सायदै त्यो न्यायपूर्ण हुन्छ जस्तो लाग्दैन कि कसैले कसैको नाममा, पितृको नाममा, कसैको नाममा सम्झनामा कसैले आफ्नो जन्मदिनको अवसर पारेर खाजा खानाहरू खुवाइरहेको अवस्थामा फेरि पनि दाता स्वतस्फूर्त रूपमा खुसी भइसकेपछि उहाँहरूले नै हिसाब नखोजेको अवस्थामा अथवा खाइसकेको कुरालाई फेरि पनि त्यहाँनिर हिसाब त कसले कति दियो भन्ने कुरा त पक्कै पनि हुन्छ, तर त्यसको दुरुपयोग भएको छ भन्ने कुरा अलिकति शङ्कास्पद नहोला भन्न चाहिँ खोजिएको कुरोहरू छ र हामीलाई पनि लाग्छ त्यसमा पक्कै पनि भ्रष्टाचार हुँदैन होला, तलमाथि हुँदैन होला भन्ने विश्वास छ। यदि त्यस्तो हुन्छ भने पक्कै पनि अन्य राजनीतिक दल, अन्य राजनेताहरूको भन्दा पृथकता के हुन्छ त भन्ने कुरोहरू पनि आज प्रश्नचिन्ह हुन्छ र ती प्रश्नचिन्हका बावजुद पनि आज पनि फेरि यतिको सङ्ख्यामा ओर्लिएको छ। यो सङ्ख्या ओर्लिएको हिसाबले हेर्दाखेरि पनि यो श्रमदाता श्रमदान यो अभियान कतिको प्रभावकारी छ, कतिको उत्साह छ भन्ने कुरोहरू पनि देखाउँछ। र यसभन्दा अगाडि यस्ता कामहरू हुँदाहुँदै पनि विरोधको बावजुद अनि खुट्टा तान्ने अनि फेरि पनि कस्टडीमा लाने, हिरासतमा लाने, थुन्ने, कारवाही गर्ने जुन कामहरू पनि भइरहेको छ, तथापि त्यसले फेरि पनि निराशा निरुत्साह भएको छैन, उत्साहित भएर आएको छ। र जुन भनिन्छ नि शोकमा शक्तिमा, शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने कुरोहरू उक्ति छ नि, तथापि त्यो शोक होइन, तथापि त्यसरी गरिरहेको अवस्थामा, त्यसरी अन्यायपूर्ण कामहरू गरिरहेको भनिएको अवस्थामा पनि यसरी उत्साहका साथ जागरुक भइरहँदाखेरि यसले निरुत्साहित होइन उत्साहित बनाएको छ र धराने जनताहरू अगाडि बढिरहेको छ। त्यो मात्र नभइकन देश विदेशमा रहनुभएका धराने जनता मात्र नभइकन अन्य जिल्लामा समेत रहनु भएर विदेशमा रहनुभएका महानुभावहरूले निरन्तर रूपमा आर्थिक सहयोगदेखि लिएर भौतिक सहयोगदेखि लिएर पन्जा, रेनकोट, गैँती, झम्पल लगायतका सामग्रीहरू यसरी साथ सहयोगहरू भइरहेको देखिरहेका छौँ र जसको कारणले गर्दाखेरि पनि पक्कै पनि यसमा उत्साह अझै पनि निरन्तर रहेको भन्ने पुष्टि हुन्छ। र म माथि देखिरहेको छु जो मेची नगरपालिका झापा जिल्लाबाट आउनुभएका महानुभावहरू, उहाँहरूलाई स्वागत गरिरहेको छ र उहाँहरू ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। स्थलगत रूपमा आज श्रमदानमा आउनुभएको छ। उहाँहरू झापाबाट आउनुभएकोहरू हो। दुई टिप ढुङ्गा ओसारिसक्नुभयो। यसरी धरानभित्रबाट मात्र नभइकन धरानभन्दा बाहिरबाट पनि महानुभावहरू आएर ढुङ्गा ओसार्ने कामहरू भइरहेको छ, हामी देखिरहेका छौँ। र यसले देश बनाउन राज्यको मुख मात्र ताक्ने होइन, आफू पनि गर्नुपर्ने हुन्छ, स्वतःस्फूर्त रूपमा लाग्नुपर्ने हुन्छ, अर्थात् राज्यलाई साथ दिनुपर्ने हुन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। यही उदाहरणलाई कार्यान्वयनमा ल्याउँदै उहाँहरू सम्पूर्ण लाग्नुभएको छ। यसरी उहाँहरू झापाबाट आउनु भइसकेपछि निरन्तर रूपमा ढुङ्गा बोकिसक्नु भएको छ। र केही क्षणपछि म यहाँको माहौल छ, यो माहौलको विषयमा सोध्नेछु। र यतापट्टि फेरि पनि डोजर लगाएको छ। अब यसलाई समाइसकेपछि यहाँनिर ग्यापिङ लगाउँछ। ग्यापिङ लगाइसकेपछि जुन माथि भाग छ ड्रेनको भाग, यो ड्रेनको भाग र यो ड्रेनको भाग बराबर बनाएर यहाँनिर ड्रेनलाई जोड्नेछ। यो ड्रेन जबसम्म बन्दैन तबसम्म यहाँको समस्या ज्यूका त्यो हुन्छ। यो तत्कालीन अवस्थामा केही कमी कमजोरी भएको र मैले उहाँ प्यारालाइसिस भएको मान्छे, तपाईँ प्यारालाइसिस भएको मान्छे अझ तगडा तपाईँ मोटाएर आउनुभएको छ। हेर्नुहोस् त, मैले तपाईँलाई कति दिनदेखि खोजिरहेको थिएँ।
मोटाउनु परेन त, काम नगरी
अब तपाईँको कता देब्रेको दाहिने पो हो?
देब्रे हो।
ल हेर्नुहोस् त, अहिले एकदम तगडा, झन् तगडा भएको छ। तपाईँले त्यति बेला भन्नुभएको थियो म यो श्रमदानमा आएर मेरो प्यारालाइसिस निको भयो हो, अहिले झन् तगडा हुनुभएको छ
हो त नि, झन् तगडा नि, स्टिल भएर छ।
है। भनेपछि यो यसलाई एक्सर्साइजको आवश्यकता रहेछ।
आवश्यकता पुरै आवश्यकता
मान्छेहरू बिरामी भयो भने सुतेर बस्छ नि, त्यो होइन रहेछ है।
त्यो होइन, झन् काललाई निम्ताउँछ।
फेरि पनि मैले यसभन्दा अगाडि एकजना महिला दिदी पनि त्यसै अलिकति अशक्त भएको भेटेँ। तपाईँको उदाहरण मैले दिएको थिएँ क्या, तपाईँले निरन्तर आइरहनु भएको छ, बिचमा मैले त तपाईँलाई देखिनँ।
बिचमा अब बिरामी पनि भएर थियो कि त्यसले गर्दा आइन पनि।
ए ओहो, उहाँ प्यारालाइसिस हुनुभएको थियो र अहिले अझ तगडा भएर स्फूर्तिका साथ हुनुभएको छ।
ल अब नाम त मेरो दुर्गा हो, बोलाउनु चाहिँ राजेन्द्र बोलाउँछु।
तपाईँको नाम फेरि पनि एकपल्ट भनिदिनुहोस्। हजुर, वडा नम्बर 11बाट आज तपाईँको वार्डमा काम भइरहेको छ है, कस्तो लागिरहेछ तपाईँलाई?
11। हजुर, म चाहिँ माथि एकदम राम्रो।
जो तपाईँको वार्ड हो नि त, जे भए पनि होइन?
हाम्रो वडा नि, मेरो भन्दा त एक्लोको भइगयो हाम्रो वडा।
हो हाम्रो वाडा। उहाँ प्यारालाइसिस हुनुभएको थियो भने तत्कालीन अवस्थामा सकि नसकी पाइप समेत तान्न जानुभएको थियो।
तर अहिले फेरि पनि यहाँ मैले लगभग लगभग धेरै दिनपछि, लगभग एक वर्षपछि नै देखेँ, अहिले उहाँ हृष्टपुष्ट हट्टाकट्टा हुनुभएको छ। हेर्नुहोस्, यो एउटा ज्वलन्त उदाहरण हो। मैले यसभन्दा अगाडि श्रम संस्कृति पार्कमा एकजना आसक्त बहिनी, दिदीबहिनी भेटेको थिएँ, उहाँलाई मैले उहाँको ज्वलन्त उदाहरण देखाएको थिएँ। आज फेरि पनि मैले भेट गरेँ र उहाँले जुन काम गरेको कुरोहरू फेरि पनि मलाई मन पर्यो। र उहाँ प्यारालाइसिस हुनुभएको थियो, देब्रेपट्टिको दुइटै खुट्टा र हात नचल्ने भएको थियो भने अहिले उहाँ तन्दुरुस्ती हुनुभएको छ, हृष्टपुष्ट हुनुभएको छ। अब पानी पर्न सुरु भएको छ दर्शकमित्र, हाम्रो डिभाइसहरूमा पानी पर्नेछ, केही छिन बन्द गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र यसरी निरन्तर रूपमा ढुङ्गा बोकेर श्रमदान भइरहेको छ भने नाचगान गर्ने उतातिर नाचगानहरू पनि भइरहेको छ।
आमा ल देउदाले पनि खतरा बोक्नु भएछ आज। आज दुई ठाउँ जाने रहेछ भात। ढुङ्गा सयो दाइ।
र मैले तपाईँलाई चर्चा गरिरहेको थिएँ, यस्ता यस्ता महानुभावहरू पनि भेटेँ कि जसले प्यारालाइसिस भएर पनि ह्यामर चलाइरहेको अवस्था थिए, तर आज एक वर्षपछि उहाँ त्योभन्दा पनि हट्टाकट्टा हृष्टपुष्ट पुरा मोटाएर आउनुभएको छ भने उहाँको तत्कालीन अवस्थाको प्यारालाइसिस अझ राम्रो भएर आएको मैले देखिरहेको छु। र मैले उहाँसँग थोरै कुराकानी गरेँ, केही न केही उहाँ काम गर्नमै व्यस्त हुनुहुन्थ्यो, काममै लागि पर्नका लागि तल्लीन हुनुहुन्थ्यो। त्यही भएर मैले धेरै कुराकानी गर्न सकिनँ। मैले तपाईँलाई प्रश्न भने यसभन्दा अगाडि पनि कुराकानी गर्दाखेरि उहाँहरूलाई डिस्टर्ब हुन्छ भन्ने कुरोहरू पनि भने, डिस्टर्ब हुने भएका कारणले गर्दाखेरि मैले कुराकानी गर्न चाहिनँ। म काम गरिरहेको गतिविधि तपाईँहरूलाई देखाउनेछु। आजको माहौल हो भने मान्छे अधिक छन्, अधिक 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 मात्रामा आउनुभएको छ। अलिकति मेलोमेसो मिलेको पाइएको देखिएन, तर फेरि पनि त्यो लाइनमा आइसकेको छ। अहिले भटाभट ढुङ्गाहरू ओसार्ने कामहरू भइरहेको छ। र विशेष गरी मैले झापा जिल्लाबाट आउनुभएका महानुभावहरूको भिडियोलाई मैले फोकस गरिरहेको छु। उहाँहरू झापाबाट आउनुभएको थियो र निरन्तर रूपमा ढुङ्गा बोक्नु भएको छ। थाक्नु भएको छैन?
हजुर, कहाँ थाक्ने कुरै भएन नि।
यो अब तपाईँले दुई तिन टिप बोकिसक्नुभयो ढुङ्गा।